हुन्छ, सबैलाई ख्रिस्टी अभिवादन, जय मसीह। र आजको यो साप्ताहिक सेवामा यहाँहरूलाई स्वागत छ। र मैले आज वचन बाँड्ने जमर्को गर्दैछु। मैले वचनको शीर्षक चाहिँ परमेश्वरको राज्यमा अथवा स्वर्गको राज्यमा सबैभन्दा महान को होला? हामीलाई कहिलेकाहीँ लाग्छ होला हामी चाहिँ बिली ग्राहम ठुलो हुनुभयो कि अथवा को को ठुलो हुनुभयो कि जस्तो लाग्छ होला। तर हामी परमेश्वरको वचनले, धर्मशास्त्रले हामीलाई के भन्दछ यी कुराहरू हामी हेर्नेछौँ। अनि हामी धेरै मानिसहरू चाहिँ ठुलो बन्न हामी कोसिस गर्छौँ र हामीलाई चाहना पनि हुन्छ। तर धर्मशास्त्रले हामीलाई अनि ठुलो मानिस को हो त परमेश्वरको राज्यमा भनेर हामीलाई सधैँभरि हामीलाई परमेश्वरको वचनले सिकाइराखेको छ। त्यसकारण म आज तपाईलाई यो मत्तीको पुस्तक 18 अध्यायबाट म केही कुरा बाँड्ने जमर्को गर्दैछु। तपाईहरुले खोल्न सक्नुहुन्छ मत्तीको पुस्तक 18 अध्याय 2 देखि 9 पदसम्म मैले तपाईहरुलाई केही कुराहरू सेयरिङ बाँड्ने कोसिस गर्नेछु। 2 पदले यसरी लेख्दछ, उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूको माझमा उभ्याउनु भयो र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर तिमीहरू साना बालकहरू जस्ता भएनौ भने कहिल्यै स्वर्गको राज्यमा पस्ने छैनौ। यहाँ धर्मशास्त्रले हामीलाई स्पष्ट देखाइराखेको छ, होइन? हामी क्रिस्चियन हुन त्यति सजिलो चाहिँ छैन, अथवा परमेश्वरमा आउनु मानिसलाई त्यति सहज र सजिलो छैन। मानिस चाहिँ एकदमै एक किसिमको ज्याद्रो पनि हुन्छ, होइन? मानिस चाहिँ जे कुराको आफूले बुझेको छ त्यो कुरोलाई चाहिँ बढी नै पक्रिराख्ने स्वभावको हुन्छ। त्यसकारण धर्मशास्त्रले भन्दछ, यदि कोही मानिस एउटा सानो बालकलाई येशूले लिनुभयो, काखमा लिनुभयो र भन्नुभयो, यो बालकले जस्तै गरेर उसले स्वीकार गरेन अथवा नम्र भएन अथवा ऊ होचिएन भने परमेश्वरको राज्यमा प्रवेश गर्न ऊ सक्ने छैन। हामी कैयौँचोटि हाम्रो प्रयासहरू चाहिँ हुन्छ, कोसिस हुन्छ, तर धर्मशास्त्रले के भन्छ, नम्रहरूले चाहिँ राज्य गर्नेछ। हामीले यो मत्तीको 5 अध्यायमा हामीले हेऱ्यौँ भने पनि कसले राज्य गर्छ भने, कसले चाहिँ परमेश्वरको राज्यभित्र प्रवेश पाउँदछ भने नम्र व्यक्तिले नै पाउँदछ। र अनि कसले राज्य गर्छ भने परमेश्वरमा जो चाहिँ नम्र भएर आउँछ, जो चाहिँ बालक जस्तै नम्र हुन्छ। तपाईँले सानो बालकले केही कुरा क्रियाकलाप गरेको तपाईँले देख्नुभएको छ कि छैन मलाई थाहा छैन, तर धेरैले तपाईँहरूले हुर्काउनु भएको छ आफ्नो बच्चाहरू। अनि ऊ बच्चाले सोझै हरेक कुरालाई स्वीकार गर्दछ। अनि तपाईँले सानो बच्चा यसो बामे सर्दै गरेको बच्चालाई तपाईँले देख्नुहुन्छ, अग्लो भिड छ भने पनि उसलाई त्यो भिडको डर हुँदैन, ऊ चाहिँ त्यो ठाउँबाट हाम फाल्न पनि ऊ तयार हुन्छ। किन हाम फाल्न तयार हुन्छ भने उसलाई त्यो भिड भन्ने थाहै हुँदैन, किनभने उसले हरेक कुरा चाहिँ स्वीकार गरेको छ, हरेक कुरा चाहिँ उसले के गरेको छ, उसले बुझिसकेको छैन। त्यस्तै हामी पनि धेरै बुझेको जस्तो, होइन, हामीले चाहिँ धेरै पढे लेखेको जस्तो अथवा संसारका सबै कुरा मैले खाइसके जस्तो गरेर हामी आफ्नो हृदयलाई कठोर बनायौँ भने परमेश्वरको राज्य अथवा स्वर्गको राज्यमा हामी प्रवेश गर्न हामीलाई हम्मे हम्मे छ अथवा गाह्रो छ। अनि एउटा एक ठाउँमा भनिएको छ, होइन, बरु सियोको नाथ्रीबाट चाहिँ बरु हात्ती छिर्ला रे, बरु होइन धनी मानिसलाई चाहिँ त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न त्यत्तिकै गाह्रो हुन्छ भनेर धर्मशास्त्रले भन्दछ। यहाँ परमेश्वरको राज्यमा पनि महान व्यक्ति चाहिँ को हुँदो रहेछ? नम्बर 1 मा हाम्रो मन चाहिँ परिवर्तन गरी साना बालक जस्तै हुनुपर्छ, नम्बर 1 मा है। 4 पदले यसरी भन्दछ, जसले यो सानो बालकहरू जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। हैन, त्यो सबभन्दा सानो बालकले जस्तै गरेर जसले आफ्ना सबै कुराहरूलाई अब तुच्छ ठान्दछ। मैले होइन पनि भने उदाहरण दिएँ, ठुलो छहरा तल भए पनि त्यो सानो बालक चाहिँ हाम फाल्न तयार हुन्छ। उसलाई मरिन्छ भन्ने थाहा हुँदैन, तर उसलाई के मात्रै थाहा हुन्छ, ऊ चाहिँ त्यहाँबाट जम्प गर्छु, हाम फाल्छु भन्ने मात्रै थाहा हुन्छ।
अनि यदि तपाईँ र म पनि यदि परमेश्वरको राज्यमा अनि ठुलो व्यक्तिको रूपमा तपाईँ र म काम गर्न चाहन्छौँ अथवा परमेश्वरको राज्यमा महान व्यक्ति बन्न चाहन्छौँ भने हाम्रो नम्रता चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। बालक जस्तै हुनुपर्ने रहेछ, हामी निहुरनु पर्ने रहेछ, होचिन पर्ने रहेछ। जो चाहिँ होचिन्छ त्यसलाई चाहिँ परमेश्वरले उचाल्नुहुन्छ। धर्मशास्त्र यही भन्छ हैन, जो चाहिँ उचाल्न चाहन्छ त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? होच्याउनु पनि हुन्छ। अनि त्यसकारण धर्मशास्त्रले भन्छ, जसले यो सानो बालकहरू बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ। परमेश्वरले भन्नु खोज्नु भएको कुरा चाहिँ यही नै हो कि हामी महान बन्न चाहन्छौँ। हो, परमेश्वरको राज्यमा हामी आयौँ, ख्रीष्टलाई स्वीकार्यौँ होइन, अगुवापन पनि भयो होला, चेलापनमा पनि हामी हुर्क्यौँ होला, अनि त्यसपछि अगुवापनमा पनि हुर्क्यौँ, हामी अगुवाई गरिराखेका छौँ, धेरै मानिसहरूलाई परमेश्वरको राज्यमा पनि ल्याइराखेका छौँ। तर प्रियहरू, यदि तपाईँ र म त्यो राज्यमा अथवा स्वर्गीय राज्यमा महान बन्न चाहन्छौँ भने हाम्रो नम्रता चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा रहेछ। Who is the greatest in the kingdom of God? परमेश्वरको राज्यमा सबैभन्दा महान व्यक्ति को हो त? त्यो जसले आफूलाई नम्र तुल्याउँछ, त्यो व्यक्ति चाहिँ सबैभन्दा महान हो। जसले मेरो नाउँमा एउटा यस्तो बालकलाई ग्रहण गर्छ त्यसले मलाई ग्रहण गर्दछ। अनि एकदमै सामान्यभन्दा सानो व्यक्तिलाई तपाईँ र मैले ग्रहण गर्यौँ, स्वीकार्यौँ, यो भर्खरै क्रिस्चियन हुँदै रहेछ भनेर ल त्यहाँ यसले त केही पनि यो के अरे प्रभुको बारेमा सुनेको रहेछ, बाइबल त जानेकै रहेछ, अथवा यो त्यो अज्ञानी रहेछ भनेर हामी हेला गर्दैछौँ भने त्यो चाहिँ गलत गर्दैछौँ। यदि तपाईँ र म नम्र भएर सबभन्दा त्यो सानो बालकलाई ग्रहण गर्दछ, त्यो व्यक्ति चाहिँ सबैभन्दा महान हुन्छ। तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठुलो जातोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। धर्मशास्त्र कति गहिलो सत्य छ र अनि कति जस्टिसका कुरा छ। सानो बालकलाई हैन, जो चाहिँ भर्खरै हुर्कँदैछ, जसले चाहिँ केही कुरा जानेको छैन, तपाईँ मानिलिनुहोस् तपाईँको छोराछोरीलाई सानैदेखि तपाईँले चोर्न सिकाउनु भयो भने के हुन्छ? ऊ भविष्यमा गएर चोरै हुन्छ हैन। उसलाई असल व्यक्ति बन्नलाई प्रयत्न गर्न तपाईँले सिकाउँदै जानुभयो भने त्यो बालक चाहिँ भविष्यमा असल नागरिक बन्न सक्छ, देशको लागि, परिवारको लागि, समाजको लागि एउटा आशिष बनेर हुर्कन सक्छ। त्यस्तै यहाँ धर्मशास्त्रले भन्दछ, तर जसले ममाथि विश्वास गर्ने यी सानाहरूमध्ये एकजनालाई पाप गर्न लाउँछ, बरु त्यसको गलामा ठुलो जातोको ढुङ्गा बाँधेर त्यसलाई गहिरो समुद्रमा डुबाइदिनु असल हुन्छ। ढुङ्गा बाँधेर डुबाइदियो भने के हुन्छ? ऊ माथि उत्रिन पनि सक्दैन, अनि ऊ बिस्तारी मर्दछ, अनि त्यसलाई बिस्तारी माछाहरूले खान थाल्छ, अनि उसको अस्तित्व मेटिन्छ। बरु त्यो व्यक्ति होइन, त्यो जुन बालकहरूलाई अथवा भर्खरै प्रभुमा हुर्कँदै गरेको व्यक्तिलाई यदि उसले पाप गर्न लाउँदैछ अथवा गलत बाटोमा उसले डोर्याउँदैछ भने त्यो व्यक्ति त बरु त्यो स्थानमा, त्यो समाजमा, त्यो समूहमा नभएकै बेस हुन्छ। बरु त्यसलाई चाहिँ बरु समुद्रमा चाहिँ फालिदिनु असल हुन्छ भनेर धर्मशास्त्रले सिकाउँदछ। पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। अनि प्रभु येशूले जब सेवकाई गर्दै हुनुहुन्थ्यो अनि यहाँ चाहिँ उहाँले यो पनि भन्दै हुनुहुन्छ, पाप गर्न लाउने परीक्षाहरूका निम्ति यस संसारलाई धिक्कार। संसारमा थुप्रै किसिमका पाप गर्न लाउने परीक्षाहरू आउँदछ, किनभने अरूले आरामदायी कारहरूमा दौडिएको, आरामदायी घरहरूमा बसेको, अनि आरामदायी थुप्रै कुराहरूमा बसेको पाप लाउने परीक्षाहरू थुप्रै आउँछ। अनि जवान छोरीहरूले छोटा छोटा कपडा लगाएर अरूलाई परीक्षा ल्याउने कुराहरू थुप्रै कुराहरू संसारले ल्याउँदछ। अनि मानिसहरू बलात्कार गर्न अगाडि सरिक हुन्छ, अगाडि सर्दछ। यी सबै कुरा चाहिँ के हो रहेछ? पाप गर्न लाउने परीक्षाहरू लाई चाहिँ येशूले चाहिँ धिक्कार, अफुल होइन, धिक्कार गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, पाप गर्न लाउने परीक्षा त आउँछ नै, तर धिक्कार त्यस मानिसलाई जसद्वारा पाप गर्न लाउने परीक्षा आउँदछ, हैन? त्यो परीक्षामा पर्नु चाहिँ नआउने नै होइन, वरिपरि नदेखिने होइन। हाम्रो वरिपरि थुप्रै पाप गर्न लाउने कुराहरू हाम्रो वरिपरि छ, तर त्यसमा हामी चाहिँ लाग्नु हुँदैन, पाप गर्नु हुँदैन। अनि त्यो व्यक्ति नै विजयी व्यक्ति हुन्छ भनेर धर्म विशेष गरेर येशूले आफ्नो सेवकाईको समयमा सिकाइराख्नु भएको कुरा चाहिँ यही नै हो। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टाका साथ अनन्त आगोमा फालिनुभन्दा त बरु लुलो वा लङ्गडो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। प्रियहरू, यहाँ हेर्नुहोस्, यदि तपाईँ र मेरो आँखाले गलत गलत कुराहरू मात्रै गरिराख्छ, गलत कुरा मात्रै हेरिराख्छ भने बरु यो आँखा चाहिँ नभइकन स्वर्गमा प्रवेश गर्न चाहिँ राम्रो रहेछ। अनि दोस्रो कुरो, हामी परमेश्वरको राज्यमा महान हुनुको लागि नम्र हुनुपर्छ। पहिलो कुरो, हामी सानो बालक जस्तै भएर परिवर्तन हुनुपर्छ। तेस्रो कुरो, अनि आफूभन्दा सानोलाई ग्रहण गर्न सक्नुपर्छ, त्यो व्यक्ति चाहिँ महान हुन्छ। अनि तेस्रो कुरा चाहिँ, यो चौथो कुरो चाहिँ अरूलाई पाप गर्न लगाउनु हुँदैन। यदि तपाईँ र म महान बन्न चाहन्छौँ प्रभुको राज्यमा भने, परमेश्वरको राज्यमा अथवा स्वर्गको राज्यमा भने अरूलाई पाप गर्न लगाउनु हुँदैन। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ, महत्त्वपूर्ण कुरा होइन, पाँचौँ कुरा चाहिँ यहाँ महत्त्वपूर्ण कुरा चाहिँ गरिराख्नु भएको, येशूले गरिराख्नु भएको कुरा चाहिँ आफ्नै अङ्गले पाप गर्न लगायो भने बरु त्यो पाप गर्ने अङ्ग चाहिँ काटेर फ्यालिदिनु अरे। यो हातले जहिले पनि पाप गर्न अघि अग्रसर भइरहेको छ भने बरु हात काटेर बरु यो बिना हात चाहिँ स्वर्ग प्रवेश गर्न चाहिँ राम्रो होइन। हात खुट्टा सग्लो भएर नरक जानुभन्दा यो सबै हात खुट्टाहरू काटेर अङ्गहरू काटिएर बरु स्वर्गमा बास गर्नु चाहिँ अति राम्रो हुन्छ। तिम्रो हात वा खुट्टाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई काटी मिल्काइदेऊ। दुवै हात वा दुवै खुट्टाका साथ अनन्त आगोमा फालिनु भन्दा त बरु लुलो वा लङ्गडो भएर तिमी जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। तपाईँ र मेरो लागि असल कुरा चाहिँ के रहेछ भने लुला लङ्गडो भएर अथवा अपाङ्गता भएर अथवा हात खुट्टा आँखा किडनी नभएर बरु स्वर्ग प्रवेश गर्न चाहिँ राम्रो रहेछ। अनि तिम्रो आँखाले तिमीलाई पाप गर्न लगाउँछ भने त्यसलाई निकालेर फालिदियो। त्यतिसम्म भन्दै हुनुहुन्छ येशूले आफ्नो सेवकाईको समयमा यो संसारमा आएर शिक्षा दिने क्रममा यतिसम्म भन्नुभयो, यदि तिम्रो पापमा आँखाले पाप गरिरहेको छ भने बरु त्यो आँखा निकालिदियो। बरु आँखा भएर नरक जानुभन्दा त आँखा नभइकन स्वर्ग जानु चाहिँ असल हो, फालिदियो। दुवै आँखा साथ नरकको आगोमा फालिनुभन्दा त बरु कानो भएर जीवनभित्र पस्नु तिम्रो निम्ति असल हुन्छ। प्रियहरू, यी पाँच कुरा विशेष गरेर मानिस सबैभन्दा greatest, who is the greatest in the kingdom of God, परमेश्वरको राज्यमा, किङडम अफ हेभेन भनौँ अथवा स्वर्गको राज्यमा सबैभन्दा महान चाहिँ को रहेछ भने ती व्यक्ति हो एक नम्बरमा जसले आफूले आफैलाई परिवर्तन सानो बालक जस्तै परिवर्तन गर्दछ। जो चाहिँ दोस्रो कुरा जो चाहिँ नम्र हुन्छ। अनि परमेश्वरले दाउदलाई भन्नुभएको कुरा तपाईँले सुन्नुभएको छ कि छैन थाहा छैन, कतिचोटि पढ्नु भएको छ कि छैन बाइबल। पहिलो सामुएलको पुस्तकमा तपाईँले हेर्नुभयो भने दाउदलाई परमेश्वरले भन्नुहुन्छ, मेरो हृदय पछाडिको मानिस, a man after my heart, होइन, मेरो हृदयको पछाडिको मानिस, a man after my own heart, मेरो आफ्नै हृदयको पछाडिको मानिस चाहिँ दाउद हो। किनभने दाउदले तपाईँको जीवन, त्यहाँ दाउदको जीवन तपाईँले हेर्नुभयो भने ऊ चाहिँ आज्ञाकारी भएको देख्दछौँ। अनि ऊ चाहिँ अनि एकदमै आफ्नो राजालाई सम्मान गरिराखेको, अनि आफ्ना पवित्र जनहरूको विरुद्धमा हात नउठाएको। उसले पटक पटक आफ्नो राजालाई मार्ने अवसर हुन्छ, पटक पटक मार्ने अवसर उसले पाउँदछ, गुफामा भेट्छ, सुतिराखेको अवस्थामा भेट्दछ, थुप्रै कमजोरी अवस्थामा आफ्नो राजालाई भेट्दछ, तर उसले आफ्नो राजालाई हात हाल्दैन। अनि त्यसकारण परमेश्वरले भन्नु, मेरो हृदय पछाडिको मानिस, एउटा मानिस, म्यान।
त्यसरी स्पष्ट गरेको छ। त्यसकारण तपाईँ र म नम्र हुनु जरुरी छ। दाउद जसरी नम्र भए, उनी शक्तिशाली थिए, उनले बाघहरूलाई मार्थे, होचा थिए, काला थिए, तैपनि उनी चाहिँ शक्तिशाली, परमेश्वरमा ऊ चाहिँ शक्तिशाली थिए। बाघलाई मारेको, भालुहरूलाई मारेको, अनि त्यति मात्रै होइन, इजरायलीहरूको आफ्नो जातिहरूको विरुद्धमा लाग्ने गोलियतलाई मारेको हामी देख्दछौँ। प्रियहरू, तपाईँको जीवनमा भइराखेको थुप्रै पापका गोलियतहरू, होइन, पाप गर्न लाउने कुराहरू, पाप गर्न लाउने अस्त्रहरू तपाईँको जीवनमा, हाम्रो जीवनमा पनि छ। मेरो जीवनमा पनि छ। म पास्टर भएँ, म पूर्ण भएँ होइन, मैले कसै सेवा दिन्छु, म चाहिँ अब पर्फेक्ट भएँ, मैले सबै धर्मशास्त्र जाने भन्ने हेतुले मैले यो भनिराखेको छैन। म पनि त्यही सङ्घर्षमा हुर्किराखेको छु। मेरो अगाडि पनि थुप्रै चुनौतीहरू आउँछ, थुप्रै परीक्षाहरू आउँदछ। तर धर्मशास्त्रले मलाई पनि सिकाइराखेको कुरा अनि हामी सबैलाई सिकाइराखेको कुरा चाहिँ हामी परमेश्वरमा विजय प्राप्त गर्दछौँ। कतिखेर प्राप्त गर्दछौँ भने हामी जबसम्म हामी बालक जस्तै भएर हुर्किनौँ, जबसम्म हामी नम्र हुँदैनौँ, जबसम्म हामी अरू आफूभन्दा सानोलाई ग्रहण गर्दैनौँ, होइन, जबसम्म हामी अरूलाई पाप गर्न लगाउँदैनौँ, जबसम्म हाम्रो आफ्ना अङ्गहरूलाई पनि तुच्छ ठान्दैनौँ, होइन, हाम्रो अङ्ग चाहिँ सबभन्दा महत्त्वपूर्ण गराउन खोज्यौँ भने अनि त्यसले पनि हामीलाई पाप गर्नलाई लगाइराख्छ प्रियहरू। त्यसकारण परमेश्वरको राज्यमा सबभन्दा महान व्यक्ति चाहिँ त्यो हो जसले यी पाँचवटा कुरा चाहिँ पछ्याउँदछ। पाँचवटा कुरा धर्मशास्त्रले भनेको कुरा पछ्याउँदछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह, धन्यवाद।